तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन टक्र्याउन चाहन्छु। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आज फेरि पनि हामी परमेश्वरको वचन सुन्दैछौँ त परमेश्वरको वचन फेरि पनि हामी उत्पत्तिको पुस्तकबाट नै हेर्दैछौँ र उत्पत्तिको पुस्तकबाट हामी आज 42 अध्यायमा पुगेका छौँ र 42 अध्यायको आज 27 देखि 35 पदलाई हामी हेर्नेछौँ। र आजको भाग रहेको छ, वचनको भाग रहेको छ 139 र आजको वचनको शीर्षक रहेको छ बोरामा पैसा भेटियो, बोरामा पैसा भेटियो। आज संसारका मानिसहरू पैसाको लागि कुदाकुद गरेका छन्, पैसाको लागि मरिमेटेका छन्, ज्यान दिएका छन्, पैसाको लागि नै यता फर्क्यो पैसा, उता फर्क्यो पैसा। आज मानिसहरूलाई के चाहिन्छ तपाईँलाई भन्यो भने उसले प्रभुको नाम त लास्टतिर मात्रै लिन्छ होला, तर उनले भन्छ पैसा चाहियो, पैसा। आज संसार पैसामा अडेर बसेको छ, तर आज हामीहरूले पैसा बोरामा भेट्दा कस्तो हुन्छ भन्ने कुराहरू हामी भन्ने छौँ। तपाईँलाई कुनै चिज किन्न जाँदाखेरि झोलामा सामान पनि दियो, पैसा पनि हालिदियो, त्यो कुरो थाहा भएन तपाईँलाई। घरमा गएर खोल्दाखेरि त बोराभित्र यानि कि झोलाभित्र पैसा पनि छ, तपाईँले किन्न गएको सामान पनि छ भने तपाईँलाई कस्तो हुन्छ होला, कस्तो विचार गर्नुहुन्छ तपाईँ? आज हामी यही कुराहरू गर्नेछौँ। त्यसैले आज हामी हेर्नेछौँ यो 42 भागको 27 देखि 35 सम्म के लेखिएको छ आज हामी हेर्नेछौँ। र यसमा यसरी लेखिएको छ, बास बस्ने ठाउँमा उनीहरूमध्ये एकजनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो चाँदी धोक्रोको मुखमै देखे। उनले आफ्ना दाजुभाइहरूलाई भने, मेरो चाँदी त फर्काइदिएछन् क्यारे, हेर त्यो यहाँ मेरो धोक्रोको मुखैमा छ। यसमा उनीहरूको हंसले ठाउँ छोड्यो र तिनीहरू थरथर काम्दै एक अर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो? जब उनीहरू कनान देशमा आफ्ना बुवा याकुबकामा आइपुगे, तब उनीहरूमाथि भएको सबै कुरा सबै तिनले यसो भनेर बताए, त्यस देशका मालिकले हामीसित कठोर बोली बोले, कठोर बोली गरे, हामीलाई त तिनले त्यस देशमा जासुस जस्तै तुल्याए, तर हामी सोझा मानिसहरू हौँ, हामी जासुस होइनौँ। हाम्रा बुवाका हामी 12 भाइ छोरा हौँ, एउटा चाहिँ छैन र अर्को कान्छो चाहिँ यस बेला कनान देशमा हाम्रा बुवाको साथमा छ भनेर हामीले तिनलाई भन्यौँ। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजुभाइ मध्ये एकजना यहाँ मसँग छोड र अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग, तर तिमीहरूको कान्छो भाइलाई यहाँ मकान ल्याऊ, तब मात्र तिमीहरू जासुस होइनौ तर सिधा मानिस रहेछौ भन्ने मलाई थाहा हुनेछ र म तिमीहरूको यस भाइलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरू यस देशमा लेनदेन गर्न पाउला। र उनीहरूले आफ्ना धोक्राहरू खनाउँदा उनीहरू हरेकका चाँदीको पोको वा आफ्नो धोक्रामा रहेछ। जब उनीहरूले र उनीहरूका बुवाले यी चाँदीका पोकाहरू देखे तब उनीहरू डराए। परमेश्वरलाई धन्यवाद भएको होस् र वचन भनाई र सुनाई जसले गरेको छ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी आज यो कुराहरूले हामीलाई आज के प्रकारको कुराहरू परमेश्वरले सिकाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, आज हामीलाई हामीबाट परमेश्वरले के चाहनुहुन्छ अनि परमेश्वरले के दिन चाहनुहुन्छ भन्ने कुराहरू आज हामी यसबाट हेर्नेछौँ। त्यसैले आजको वचनको शीर्षकमा रहेको थियो बोरामा पैसा भेटियो, अनि यसको अन्तर्गतमा हामी चर्चा परिचर्चा गर्न गइराखेका छौँ। वास्तवमा यो भन्न खोजेको कुरा के हो र यसले तपाईँ र मलाई शिक्षा के दिइराखेको छ। त्यसैले पहिलो पोइन्टमा म भन्न चाहन्छु कि 27 देखि 28 सम्मलाई मैले लिएको छु र यसले पहिलो पोइन्टले भन्दछ, दाईहरूले आफ्नो पैसा फिर्ता पाए। दाजुहरूले अथवा दाईहरूले आफ्नो पैसा फिर्ता पाए। कसको दाई? योसेफको दाईलाई कुरा गरेको दाईहरूले। अनि त्यहाँनिर पहिलो पोइन्टको पहिलो खण्ड भनेको छ, एक भाइले आफ्नो पैसा बोरामा भेट्टायो। एक भाइले आफ्नो पैसा बोरामा भेट्टायो, अर्थात् उसले आफ्नो पैसा देख्यो र त्यहाँ उसको बोराको मुखमा पैसा थियो, त्यो भाइहरूको लागि ठुलो धक्का थियो, किनभने ती मानिसहरूलाई त त्यहाँ के भने मालिकले के भनेको थियो, उनीहरूले योसेफ भनेर चिनेका छैनन्, तर उसले त त्यहाँ के भनेको थियो, तिमीहरू त जासुसहरू हौ, राम्रो मान्छे होइन हौ भनेर भनेको थियो। अब यहाँ आउँदाखेरि सामान किनेर आउँदाखेरि बोरामा पैसा पनि छ, पैसा हुनुपर्ने त थिएन तर पैसा छ। अनि त्यसपछि उनीहरूलाई के भयो त भन्दा डर भयो त्यहाँ उनीहरूलाई धक्का भयो, धक्काको महसुस भयो, हाम्रो इज्जत जाने भयो भन्ने धक्का लाग्यो उनीहरूलाई। हामीलाई त्यो को थियो, कसले चाहिँ त्यो बोरा खोलो पहिलोचोटि भएर हामीलाई थाहा छैन, तर तिनीहरू मध्ये त्यहाँ 9 जना दाजुभाइहरू थिए, गएका 10 जना थिए, फर्केर आउँदा 9 जना थिए। तपाईँ याद गर्नुहोस् कि कुन चाहिँ घट्यो त भन्दा सिमोन चाहिँ घट्यो। सिमोनलाई के गरियो त भन्दा सिमोनलाई योसेफले एउटा के भनेदेखि ग्यारेन्टीको लागि कैदमा थुनेर राखेको छ, 9 जनालाई मात्रै पठाएको छ। 9 जना मध्ये कुनै एकजनाले बोरा खोल्यो, किनभने उसले गधालाई खानेकुरा दिनको लागि त्यो बोराबाट खानेकुरा निकाल्नलाई बोरा खोल्दाखेरि उसले त्यो भित्र त चाँदीहरू अथवा आफूले दिएको आफ्ना पैसाहरू ती देख्यो। भनेपछि ऊ चोरको जस्तो हो कि जस्तो महसुस गरे उनीहरूले, आफूले गल्ती गरेको महसुस भयो उनीहरूलाई। उनीहरूले देखेको अन्तिम कुरा, उनीहरूले पैसा फिर्ता भएको कुरा, पैसा फिर्ताको उनीहरूले कुनै आशा गरेका थिएनन्, आशा र अपेक्षा उनीहरूमा केही थिएन। त्यसले गर्दाखेरि उनीहरूलाई के भयो त भन्दा एक किसिमको उनीहरूलाई चाहिँ के भने डर, त्यहाँ धक्का उनीहरूलाई लागेको कुराहरू हामी देख्दछौँ। त्यसपछि यो के हो त भन्दा यो एक परीक्षा थियो, योसेफबाट त होइन तर परमेश्वरबाट परीक्षा गरिएको थियो। तिनीहरूले पैसासँग के गर्थे अथवा पैसा पाएपछि तिनीहरू के गर्थे भनेर परमेश्वर हेर्न चाहनुहुन्थ्यो। तिनीहरूको हृदयमा के प्रकट हुनेछ भन्ने परमेश्वर हेर्न चाहनुहुन्थ्यो। प्रकट कस्तो हुनेछ त भन्दा भ्रामक हृदयले त्यसलाई के गर्नेछ, लुकाउँदछ। जसको हृदयमा भ्रामक आत्मा छ उसले त्यो पैसा लुकाउँदछ। झुटो हृदय भएको मानिसले के गर्छ भनेदेखि कथा बनाउँदछ, अनि कथा बनाएर चाहिँ मिल्ने कथा गर्न बहाना बनाएर बनाउँदछ। घमण्डी हृदय भएको मान्छेले के गर्छ, यो जे छ त्यो योग्यको हो भनेर सोच्दछ, जे भयो त्यही भयो, हाम्रै भयो भनेर सोच्दछ। अनि सतही हृदय भएको मानिसले के गर्दछ भन्दाखेरि यसको बारेमा केही सोच्दैन, केही मतलब राख्दैन। भनेपछि यहाँ हामीलाई कस्तो किसिमको हृदयको मान्छे, हृदय भएको मानिस हो भन्ने कुरा परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। भ्रामक हृदय भएको मानिस हो कि झुट्टा हृदय भएको मानिस हो कि घमण्डी हृदय भएको मानिस हो कि सतही हृदय भएको मानिस हो, यो कुरा परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। येशूले पनि हामीलाई के दिनुहुन्छ त्यसबाट पनि हामी जाँचिन्छौँ र येशूले हृदयको जाँच गर्नुहुन्छ। यी मानिसहरूले मैलेबाट पाएको आशिष पाएपछि कस्ता भए, यिनीहरू भ्रामक भए कि यिनीहरू के झुट्टो भए कि घमण्डी भए कि सतही भए कि कस्तो किसिमका छन् यिनीहरू, यिनीहरूले मैले दिएको आशिषलाई कसरी ह्यान्डल गरिराखेका छन् भन्ने कुराहरू परमेश्वरले त्यो जाँच्नुहुन्छ। र येशूले पनि हृदय जाँच्नुहुन्छ। हामीले के गर्छौँ त्यो महत्त्वपूर्ण छ। परमेश्वरले हामीले आशिष पाएर के गर्छौँ त्यसलाई मात्रै मतलब दिनुहुन्न, तर परमेश्वरले हाम्रो व्यवहार मात्र होइन, हाम्रो चरित्रको पनि परमेश्वरले विकास गर्न चाहनुहुन्छ। त्यसैले आज तपाईँ हामीले प्रशस्त मात्रामा परमेश्वरबाट पाएका छौँ कि छैनौँ? र छौँ भनेदेखि तपाईँ परमेश्वरले त्यो आशिष गर्नुहोस् भनेर भनेको छ। आशिष गर्न र आफ्नो चरित्रको विकास गर। त्यस्तै गरी पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ, तिनीहरू डराए, तिनीहरू डराए। यो अनौठो थियो कि तिनीहरूले भर्खरै लटरी जितेका थिए, एउटा बोरामा पैसै पैसा प्राप्त गरेका थिए। अनि तिनीहरूले त त्यहाँ नाच्नु पर्ने, गाउनु पर्ने, रमाइलो गर्नुपर्ने, हामीलाई अन्न पनि आयो, पैसा पनि आयो, लटरी लाग्यो, हामीलाई चाहिँ के भनेदेखि चिट्ठा पर्यो, ल खुसी हुनुपर्ने थियो। तर तिनीहरू कतै पनि खुसी थिएनन्, बरु तिनीहरू एकदमै डराएका थिए। तिनीहरू यति डराएका थिए कि तिनीहरूको हृदयमा हलचल नै पैदा भएको थियो र तिनीहरूले यसको बारेमा एक अर्कासँग कुराकानी पनि गरे डरले। अनि उनीहरू कुराकानी गरे, तिनीहरू डराए र तिनीहरूले एक केही अंश मात्र थाहा थियो वास्तवमा तिनीहरूले पाएको कुरा। तिनीहरूले के त भन्दाखेरि तिनीहरूले एक भाइको बोरामा पैसा देखेर यति धेरै डराए, यति धेरै डराए। हामीलाई थाहा छैन किन तिनीहरूले तुरुन्तै अन्य बोराहरू चाहिँ खोलेनन्, अन्य कुराहरू अन्य बोराहरू चाहिँ जाँचेनन्। त्यो अन्य बोराहरू पनि जाँचेको भए त झन् डराउँथे होला। एउटा मात्रै जाँचे, किन जाँचेनन् थाहा छैन, तर तिनीहरूले त्यो जाँचेनन्, आफ्नो अरू बोराहरू चेक गरेनन्। तिनीहरू एकदमै डराएका थिए, किनभने तिनीहरू पहिले नै जासुसको रूपमा शङ्कास्पद व्यक्ति कहलाइएका थिए। अब उनीहरूलाई चोरको पनि आरोप लाग्न सक्छ, किनभने अब उनीहरू मिश्र देशमा अब जेसुकै होस्, अब हामीले अन्न पनि पायौँ, अब पैसा पनि पायौँ, अब जेसुकै होस्, अब हामी मिश्र देशमा नफर्क्यौँ भन्ने वातावरण छैन। किनभनेदेखि आफ्नो भाइ त्यहाँ छ, भाइलाई लिन जानुपर्नेछ, भाइ जेलमा परेको छ, एउटा कुरा। अर्को कुरा के छ भनेदेखि तिनीहरूलाई अब त्यो घरमा गएर खानको लागि त्यो अनिकाल लागेको छ, 7 वर्षको अनिकाल लागेको छ। 7 वर्ष अनिकालमा यो पहिलो वर्ष छ। अनि उनीहरूले अब त्यहाँ मिश्र देशमा फेरि फेरि पनि जानुपर्ने वातावरण बनिराखेको छ, किनभने अहिले लगेको खानेकुरा, घरमा लगेको खानेकुराले पुग्दैन, अनि केही दिनलाई मात्रै पुग्छ, फेरि पनि जाने, फेरि पनि आउने, फेरि पनि जाने गरिरहनु पर्दछ। अब जाँदाखेरि पक्राउ खाने डर भइराखेको छ, किनभने उनीहरूलाई त पहिले नै त्यहाँको मालिक यानि कि उनीहरूलाई योसेफ थाहा छैन, तर योसेफले उनीहरूलाई के भनेको थियो, जासुस हौ भनेर भनेको थियो। त्यसैले उनीहरूले उसले आफ्नो उसको सीमालाई पक्रेर राखेको छ त्यहाँ। अब उनीहरू जाँदाखेरि तिनीहरूलाई त झन् चोर भनेर उनीहरूलाई त मृत्युदण्डै हुन सक्छ। अनि त्यसै कारणले उनीहरू साह्रै डराए। त्यस्तै उनीहरूको किन डराए त भन्दा उनीहरूको दोषी विवेकको कारणले तिनीहरू डराए। तिनीहरू दोष, तिनीहरूको एटिच्युड नै राम्रो थिएन, नेगेटिभ एटिच्युड थियो। नेगेटिभ एटिच्युड भएको कारणले गर्दा उनीहरूले नेगेटिभ कुराहरू मात्र सोचे, यसमा सकारात्मक कुरा उनीहरूले सोच्नै सकेनन्। हामीलाई त अन्न पनि दियो, मालिकले माया गरेर हामीलाई पैसा पनि फिर्ता दिनुभएछ भन्ने कुराहरू उनीहरूले सोचेनन्, किनभने उनीहरू त सोच्न सक्ने शक्ति नै थिएन। त्यसैले आज हामीहरूमा पनि कतिपय मानिसहरू छन् भने उनीहरूलाई राम्रो कुरा गर्दाखेरि पनि नराम्रो कुरातिरबाट विचार गर्दछन्, किनभने उनीहरू त नेगेटिभिटी भएका मानिसहरू हुन्, उनीहरू नकारात्मक विचार भएका मानिसहरू हुन्, उनीहरूको हृदयमा नकारात्मक कुरा छ। कसैले केही दियो भने यो के भएर दियो भनेर नकारात्मक कुराबाट सोच्दछन्। अनि यस्तै किसिमको नकारात्मक सोचाइ यी दाजुभाइहरूको थियो, त्यसैले यिनीहरू डराए। त्यस्तै गरी पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, परमेश्वर हामीलाई यो के गर्नुभयो, परमेश्वरले हामीलाई यो के गर्नुभयो। उनीहरूले यो परमेश्वरले हामीलाई के गर्नुभयो भनेर खुसियाली मानेको होइन, परमेश्वरले हामीलाई कहाँ ल्याएर फसाइदियो भनेर भनेको। अनि तिनीहरूको अन्तस्करणमा यति ठुलो बन्धनमा परेका थिए कि उनीहरू कि आफ्नो कुरालाई पनि परमेश्वरको दण्डको रूपमा, राम्रो कुरालाई पनि परमेश्वरको दण्डको रूपमा उनीहरूले विचार गरे। यो त परमेश्वरले हामीलाई दण्ड दिइराखेको छ। उनीहरूले विचार गर्दछन् योसेफलाई हामीले धोका दिएको कारणले परमेश्वरले आज हामीलाई धोका दिइराखेको छ। हामीलाई आज राम्रो मनले हामी अन्न किन्न जाँदाखेरि पनि हामीलाई जासुस भएर आरोप लगाइयो, फेरि पनि अहिलेको अवस्थाले हामीलाई चोर बनाउने अवस्था छ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई किन यस्तो ल्याएर चाहिँ यहाँ फसाइदियो भनेर उनीहरू के गरेका छन्, अन्तस्करणदेखि नै उनीहरू के गरेका छन्, परमेश्वरबाट आएका उपहारहरूलाई ह्यान्डल कसरी गर्ने भनेर नजान्नाले र उनीहरूको अन्तस्करणमा नै दोषी मन भएको कारणले गर्दा, उनीहरूको विवेक नै दोष भएको कारणले गर्दा, उनीहरूको चाहिँ नेगेटिभिटी भएको कारणले गर्दा, नकारात्मक विचार भएको कारणले गर्दा उनीहरूले परमेश्वरबाट आएको उपहारलाई पनि उपहास गर्न थाले कि यो चाहिँ परमेश्वरले किन हामीलाई यो दिनुभयो, किन यस्तो हामीलाई दिएको, किन यहाँनिर आएर फसाइदिएको भनेर चाहिँ उनीहरूले त्यो किसिमले चाहिँ भन्न थाले। जबसम्म हामी प्रभु येशूसँग मिलाप गर्दैनौँ, हामी प्राय परमेश्वरका वरदानहरूलाई कसरी के के गर्ने भनेर पनि थाहा हुँदैन। हामी परमेश्वरले हामीलाई त के भने वरदानहरू दिनुभएको छ, तपाईँहरूलाई कति आत्मिक वरदान दिनुभएको छ, तपाईँहरूलाई के के गर्नको लागि बोलावट दिनुभएको छ। तपाईँहरूले बोलावट पाएर पनि कति यहाँ हामीका तालिम केन्द्रमा तालिम लिने मानिसहरूले पनि ओहो परमेश्वरले त मलाई यो प्रकारको वरदान दिनुभएको रहेछ, आत्मिक वरदान दिनुभएको रहेछ भनेर थाहा गरेर पनि तपाईँले के गर्नु, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छैन। किन थाहा छैन? एउटै कारणले थाहा हुँदैन। त्यो कारण चाहिँ के हो भने परमेश्वरसँग तपाईँको नजिकको मेलमिलाप छैन। जब तपाईँ परमेश्वरसँग नजिकको मेलमिलाप गर्नुहुन्छ, सम्बन्धमा बस्नुहुन्छ, तब तपाईँलाई कसैलाई के भनेदेखि फाइभ फोल्ड मिनिस्ट्री भनेर भनिन्छ। त्यो चाहिँ कोही शिक्षकको रूपमा, कोही पास्टरको रूपमा, कोही प्रचारकको रूपमा, कोही अगमवक्ताको रूपमा, अनि यस्तो किसिमले परमेश्वरले बोलाउनु भएको छ। अनि यो आफूले बोलाएको जुन प्रकारको उपहार छ, वरदानको उपहार, त्यो वरदानको उपहारलाई प्रयोग गर्न जान्नुहुँदथ्यो। त्यसैले आज हामी जान्नको लागि परमेश्वरसँग मेलमिलाप गर्नुपर्दछ। फेरि पनि परमेश्वरले तपाईँलाई यो पृथ्वीमा रहँदाखेरि प्रशस्त मात्रामा आशिष दिनुभएको छ। ती प्रशस्त मात्रामा दिएका आशिषहरू के के हुन् तपाईँ थाहा पाउनुहुन्न। थाहा पाए तापनि, प्राप्त भए तापनि ए तेरिका भनेर तपाईँ भन्न सक्नुहुन्छ, किनभने परमेश्वरले जसरी तपाईँलाई असलको लागि दिनुभएको छ, त्यो यो किसिमको आशिषले मेरो जीवनमा असल काम गर्छ भन्ने तपाईँलाई थाहै हुँदैन। जसरी यी भाइहरूलाई थाहा भएन, यो चाहिँ उपहारको रूपमा दिएको पैसालाई पनि पैसाको लागि पनि परमेश्वरलाई उनीहरूले हत्तेरिका भनिरहेका छन्, हामीलाई ल्याएर परमेश्वरले फसाइदियो भनिराखेको अवस्था छ।
त्यस्तै दोस्रो पोइन्टमा हामी जाँदछौँ। दोस्रो पोइन्टको 29 देखि 34 लिएको छ। दोस्रो पोइन्टमा भन्दछ, भाइहरूले आफ्ना बुबा याकुबलाई सबै कुरा बताइदिए। भाइहरूले आफ्ना बुबा याकुबलाई सबै कुरा बताइदिए। यसको पहिलो खण्डमा भनिएको छ, तिनीहरूले आफ्ना बुवा याकुबलाई भेटे। अर्थात् तिनीहरू जुन प्रकारले अब सामानहरू लिएर आउँदै थिए, मिश्र देशबाट सामानहरू लिएर आउँदै थिए, अन्नहरू लिएर आउँदै थिए, अनि त्यसपछि आएपछि तिनीहरूले आफ्नो बुवालाई घरमा भेटे। आफ्नो बुवालाई घरमा भेटेपछि उनीहरूले बताए बाँकी यात्रा कस्तो थियो होला। सोच्नुहोस् अब, उनीहरूले बुवालाई भेट्नुभन्दा अगाडि कति दिनसम्म तिनीहरू हिँडेका थिए नि, अनि हिँड्दै बाटोमा आउँदै थिए। उनीहरू के कुरा गर्दै हिँड्दै थिए? यही कुरा गर्दै हिँड्दै थिए, अब हामीलाई चोर करार गरी नै भयो। अनि यो किसिमको सोचाइ उनीहरूको थियो। यात्रा गर्दा धेरै दिनसम्म तिनीहरूको दिमागमा धेरै कुराहरू खेले। 20 वर्ष अघि योसेफ पनि हाम्रै कारणले बिछोड भएको हो भन्ने कुराहरू उनीहरूले छलफल गरे, सोचे, धिक्कार गरे। यस्तो अवस्थामा सिमोन हामीसँग छैन, यस्तो अवस्थामा सिमोन हामीसँग छैन भनेर कसरी बुवालाई बुझाउने? योसेफ पनि हाम्रै कारणले छैन, बुवालाई कसरी बुझाउने? फेरि पनि सिमोन हामीसँग छैन, कसरी हामीले बुवालाई बुझाउने? के कुरा गर्ने? हामीसँग अन्न र पैसा दुवै छ, कसरी व्याख्या गर्ने? अन्न किन्न गएको मान्छेसँग अन्न पनि छ, पैसा पनि छ, कसरी व्याख्या गर्ने? त्यो त अन्न चोरेर ल्याएको भयो नि त, आफ्नो पैसा फिर्ता ल्याएको भयो। अनि त्यसले गर्दा कसरी व्याख्या गर्ने? कस्तो गाह्रो। अनि हामीले मिश्रमा फेरि जाँदा बेन्जामिनलाई लानुपर्छ भनेर कसरी व्याख्या गर्ने? किनभने हाम्रो जीवनबाट योसेफ पनि हरायो, अनि सिमोन पनि हरायो, फेरि बेन्जामिनलाई पनि लानुपर्छ भन्दा हामीले कसरी बुवालाई मनाउने? कस्तो समस्या आइपरेको भनेर तिनीहरूले यो प्रकारको कुरा कति दिनसम्म तिनीहरू हिँडेर हिँडेर सामान बोकेर आउँदाखेरि कति दिनसम्म यही कुराहरूले तिनीहरूलाई सताएको कुराहरू हामी भेट्दा पाउँदछौँ। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्छ, उनीहरूले याकुबलाई सबै कुरा बताए। उनीहरूले याकुबलाई सबै कुरा बताए। याकुब भनेको उनीहरूको बुवा हो। जब दाजुहरू अन्तत घरमा पुगे, तब तिनीहरू घरमा पुगेपछि के गरे? तिनीहरूले आफ्नो बुबा याकुबलाई सत्य सत्य कुरा बताए। अब चाहिँ उनीहरूले असत्य कुरा बताउनलाई कायल भएको देखिन्छ यहाँनिरसम्म आएपछि। किनभने योसेफको बेलामा उनीहरूले ढाँटेको थियो, ढाँटेको कुरो काटे मिल्दैन, त्यो कुरालाई उनीहरूले छोपेको छोपै छन्, त्यसले टेन्सन भएको भएछ। अनि त्यसले गर्दा चाहिँ उनीहरूले कहिले हो पापको भण्डा फुट्ने थाहा छैन। अन्तिम पटक तिनीहरूमध्ये एक भाइलाई हराएको बेला फर्केर आएर पितालाई के भनेका थिए? पितालाई भनेका, पितासँग योसेफको बारेमा झुट बोलेका थिए। योसेफलाई जङ्गली जनावरले आक्रमण गरेको कथा बनाएका थिए, किनभने तिनीहरू झुट थिए। तिनीहरूले तिनीहरूको झुटो प्रमाण दिन धेरै रङ लगाएको जुन लबेदा थियो, लबेदालाई रगतले लतपत्याएर, त्यो एउटा के भने थुमाको रगतले लतपत्याएर को कोट पनि देखाएका थिए। जे भए तापनि तिनीहरूले यहाँ सत्य चाहिँ बोले है। अब सत्य चाहिँ बोल्नु एउटा सानो एउटा के भने राम्रो काम हो, अनि सानो काम हो तर राम्रो काम हो। प्रायः जस्तो एउटा सानो तर राम्रो कदम तिनीहरूले गरे। राम्रो चिजहरू प्रायः सानोबाट नै सुरु हुँदछ। त्यसकारण यहाँबाट परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जतिसुकै झुट भए तापनि, घमण्डी भए तापनि, तिमीहरू जतिसुकै बदमास भए तापनि राम्रो काम गर्नको लागि तिमीहरू सानोबाट सुरु गर भनेर यहाँनिर हामी सिक्न सक्दछौँ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ, हामी इमान्दार पुरुषहरू हौँ। उनीहरूले भन्दैछन् हामी इमान्दार पुरुषहरू हौँ। कहाँको इमान्दार पुरुषहरू हुन्छन् हौ तिनीहरू? 20 वर्ष अगाडि भाइलाई बेच्ने, मारेर पनि मारी सकेको, तर चाहिँ के कसो कसो गर्दा बेचेको। अनि त्यसले गर्दाखेरि अनि तिनीहरू कसरी इमान्दार हुन्छन्? दिनालाई अपहरण गरेर बलात्कार गर्दाखेरि त्यो एउटालाई मात्रै सजाय दिनुपर्ने, सारा सकेम सहरका मानिसहरूलाई, पुरुषहरूलाई समाप्त गर्ने, तिनीहरू कसरी इमान्दार मानिसहरू हुन्छन्? तर पनि अब उनीहरूले भने कि यो चाहिँ प्रसङ्ग कहाँ त भन्दा योसेफकोमा अन्न किन्न जाँदाखेरि उनीहरूले इमान्दारी भएर गएका छन्। किनभने उनीहरूलाई अन्न चाहिएको छ नि, जो अन्न चाहिएको छ, अन्न लिएर जानु छ घरमा, त्यहाँ त्यही कारणले उनीहरू इमान्दारी बनेका हुन्। तिनीहरूले प्राय सत्य भनेका थिए याकुबलाई, यो कुरा हामी इमान्दारी छौँ भनेर भन्यौँ त्यो मालिकलाई भनेर भन्दा तिनीहरूले भन्न सक्दथे हामी रहस्यमय इजिप्सियनको व्यवहारको सन्दर्भमा इमान्दार मानिस हौँ, तर हामीहरू चाहिँ के भनेदेखि 20 वर्ष अघि योसेफको केसमा चाहिँ हामी एकदमै झुटो मानिस हौँ भनेर भन्न सक्थे, आफ्नो पोल आफै खोल्न सक्थे, आफ्नो पापको भण्डा फोड्न सक्थे, अनि आफै पश्चाताप गर्न सक्थे, आफै क्षमाको लागि हृदय अनि अनुनय विनय गर्न सक्थे, तर गरेनन्। तर यिनीहरू अलिकति मात्रै इमान्दार भएका हुन्, पूर्ण रूपमा इमान्दार भएका छैनन्। तिनीहरू अझै पनि यसको बारेमा झुटा थिए। उनीहरूले के भनेका थिए त्यहाँ त भन्दा योसेफलाई के भनेका थिए? योसेफलाई भनेका थिए अब एक छैन भनेर भनेका थिए। त्यो भनेको मतलब के हो त? अब एक छैन भनेको मतलब योसेफ जीवितलाई पनि मरेको घोषणा गरेको होइन। यसकारण यो जीवितलाई पनि उनीहरूले मरेको घोषणा गरेका थिए, झुटो बोलेका थिए। यो कुरा कहाँ गएर मिल्दछ भन्दा योसेफ चाहिँ येशूको चित्र भएको हुनाले गर्दाखेरि प्रभु येशूलाई मानिसहरूले मारे, मारेर के गरे त भन्दा उनीहरूले च्यानमा गाडे, खाल्डामा हाले। अनि खाल्डामा हालिसकेपछि भने अब एक छैन, अब येशू छैन, मर्यो भनेपछि अब येशू छैन भएर मर्यो। तर येशू छैन मर्यो भन्दैमा येशू मरेको हुन्छ? हुँदैन। येशू त त्यो हुनुहुन्थ्यो। येशू त तेस्रो दिनमा आइहाल्नु भयो। तेस्रो दिनमा आइहाल्नु भयो र देखाउनु भयो, यी म मरेको छैन, हेरिस् तैँले मरेको भनेको होइन, मरेको छैन भनेर प्रभु येशूले भन्नुभयो। त्यस्तै यो योसेफको अगाडि नै यी दाजुभाइहरूले भन्दैछ अब एक छैन, योसेफकै अगाडि भन्दैछन् अब एक छैन भनेपछि कति झुट्टा हुन् त भन्ने कुराहरू हामी हेर्दछौँ। हामी यहाँबाट उनीहरूको झुटो कुराहरूलाई अझै पनि योसेफले नै देखिरहेको छ। तिनीहरू इमान्दार मानिसहरू होइनन् भन्ने कुरा योसेफलाई थाहा भएन त अहिले पनि, किन योसेफकै अगाडि त्यो कुरो भनिरहेछन्। योसेफले हिब्रू भाषामा बोलेको छैन, योसेफलाई उनीहरूले चिनेको छैन। योसेफ चाहिँ त्यसरी प्रधानमन्त्री मालिकै होला भन्ने उनीहरूलाई के थाहा? त्यसकारण योसेफकै अगाडि कुरा भनिरहेछन् यो अब एक छैन भनेर। अब एक छैन, कान्छो चाहिँ बुवासँग उहाँ कनानमा छ भन्दै। योसेफको बेपत्ताको व्याख्या गर्न उनीहरूले याकुबलाई भनेका ठ्याक्कै झुट उसलाई थाहा थिएन। के भएर आफ्नो बुवालाई चाहिँ योसेफ आएन भनेर भने भन्ने कुरा योसेफलाई थाहा छैन। तर पनि उसलाई थाहा यो कुरा थियो कि उनीहरूले कुनै न कुनै रूपमा झुटो बोलेको हुनुपर्छ बुवासँग। योसेफलाई तिनीहरू को हुन् भन्ने थाहा थियो, तिनीहरू कति झुट्टा छन् भन्ने थाहा थियो, तिनीहरू ज्यानमारा छन्, मलाई यस्तो गरेका भन्ने थाहा थियो। तर पनि तिनीहरू के चाहिँ बन्न सक्छन् भन्ने उसलाई आशा पनि थियो। उसलाई बनाउनु थियो, परमेश्वरको मार्गमा हिँडाउनु थियो। किनभने ऊ जो येशूको चरित्र न थियो, येशूको चित्रको रूपमा न थियो, उसले त्यस्ता पापिष्ट मानिसहरूलाई पनि पश्चातापको मार्गमा हिँडाउनु थियो। त्यसैले गर्दाखेरि परमेश्वरले उसलाई यसरी चलाउनु भएको थियो जसरी येशू चल्नु पर्दथ्यो। त्यसै गरी परमेश्वरले योसेफलाई चलाउँदै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि योसेफले के गरेको त भन्दा यी मानिस खराब छन्, तर यिनीहरूलाई सही मार्गमा ल्याउनु पर्छ भन्ने उसलाई त्यो आशा थियो। हामीले आफूलाई पनि चिनेको भन्दा पनि येशूले हामीलाई राम्ररी चिन्नुहुँदछ। जसरी योसेफका दाजुभाइहरूले योसेफलाई चिनेनन्, तर योसेफले दाजुभाइहरूलाई स्पष्टै चिने। त्यस्तै गरिकन हामीले पनि येशूलाई, कसले येशूलाई राम्रोसँग चिनेको छु भनेर ठोकुवा गर्न सक्छ र? अनि येशूलाई कसले चिन्न सक्छ र? अनि येशू त एकदम भयङ्कर शक्तिशाली महाज्ञानी हुनुहुन्छ, उहाँलाई चिनेर उहाँलाई साध्यै छैन। र त्यसैका तर पनि परमेश्वर प्रभु येशूले जसरी योसेफले उसका दाजुहरूलाई चिने, त्यस्तै गरी प्रभु येशूले तपाईँ र म कस्तो मानिस हो, के गर्न सक्छ, के सम्म यसलाई चलाउन सकिन्छ भनेर सम्पूर्ण कुरा परमेश्वरलाई थाहा छ। के यसलाई दिनुपर्छ, के दिनु हुँदैन भन्ने कुरा सम्पूर्ण उहाँलाई थाहा छ। उहाँले तपाईँलाई पनि त्यस्तै गरी सम्पूर्ण रूपले चिन्नुहुन्छ, तर तपाईँलाई पनि थाहा छ तपाईँले के बन्न सक्नुहुन्छ। अनि अब उहाँलाई थाहा छ, येशूलाई थाहा छ कि तपाईँ के बन्न सक्नुहुन्छ भन्ने कुरा। हालेलुया। त्यस्तै गरिकन तेस्रो पोइन्टमा भन्दछ, अन्तिम पोइन्ट र 35 पदमा लिएको छ। तेस्रो पोइन्टले भन्दछ कि भाइहरूले पत्ता लगाउँछन् कि प्रत्येक व्यक्तिको पैसा फिर्ता भयो। भाइहरूले पत्ता लगाउँछन् कि प्रत्येक व्यक्तिको पैसा फिर्ता भयो। अर्थात् र उनीहरू घरमा गइसकेपछि के गर्छन् र कसरी उनीहरूले अब पैसा सबैलाई पैसा फिर्ता आएको रहेछ भनेर थाहा पाउँछन्। यसको खण्ड नम्बर 1 मा भन्दछ प्रत्येकको बोरामा पैसा, प्रत्येकको बोरामा पैसा। अचम्मको कुरा के थियो त भन्दा प्रत्येक मानिसले आफ्नो घरमा गएर बोरा खोले। बोरा खोल्दाखेरि उनीहरूले के गरे, हरेक मानिसको पैसाको बन्डल त्यसको झोलामै थियो, यानि कि बोरामै थियो। उनीहरूलाई यस्तो हुन्छ भन्ने थाहा थिएन। यदि केही हो भने यसले उनीहरूलाई एक बोरामा पैसाको बन्डल भेटाए भन्दा बढी छक्क परे। अब एउटा बोरामा भएको पैसा देख्दा त उनीहरू डरले थुरथुर भएका थिए। भनेपछि अब सबैको बोरामा पैसा रहेछ भनेपछि उनीहरू झन् डराए। उनीहरू अब सबैजना चोरमा प्रमाणित हुने भए। अब मिश्र देशमा जानु नै पर्नेछ, चोरको रूपमा जानुपर्नेछ, पक्राउ खानुपर्ने भयो। सबैजना डराए। अनि त्यस्तै गरिकन त्यहाँ उनीहरूले सोचेको भन्दा धेरै धेरै डराए।
उनीहरू सोचेको भन्दा ठुलो घटना घट्यो, इतिहासै पर्ने भयो भन्ने कुरा उनीहरू त्यसरी डराएको कुरा हामी पाउँदछौँ। येशूले पनि तपाईँलाई थाहा भए भन्दा धेरै दिनुभएको छ। तपाईँले उहाँले दिनुभएका आशिषहरूलाई पत्ता लगाउनुहोस्, पत्ता लगाउन जारी गर्नुहोस्। येशूसँग आफ्नो जीवनमा बढ्दै जानुहोस्, येशूसँग आफ्नो जीवनमा बढ्दै जानुहोस्। प्रत्येक मानिसको पैसाको बन्डल उसको बारेमा उसको बोरामा थियो भने जस्तै योसेफले तिनीहरूलाई जीवनको रोटी दिए, तर उसले कुनै पनि भुक्तानी लिन अस्वीकार गरे। योसेफले कुनै पनि भुक्तानी लिएन दाजुहरूसँग, अनि तिनीहरूको पैसा किनभने राम्रो थिएन, किनभने उनीहरूको पैसाको मतलब थिएन योसेफलाई। त्यस्तै तपाईँले आज जीवनको रोटी किन्न सक्नुहुन्न। येशूले कुनै पनि जीवनको रोटी दिए बापत तपाईँबाट भुक्तानी अस्वीकार गर्नुहुन्छ। तपाईँले जीवनको रोटी प्रभुबाट किन्न सक्ने होइन, तर प्रभुबाट तपाईँ सित्तैमा पाउन सक्नुहुन्छ। जसरी योसेफले जीवनको रोटी त्यो परिवारलाई दिए, सित्तैमा दिए, अनुग्रहका साथ दिए, त्यस्तै गरिकन के त भन्दाखेरि येशूले पनि तपाईँले येशू कहाँ गएर घुँडा टेक्नुभयो भने तपाईँले जसरी ती योसेफका दाजुभाइहरूले योसेफको अगाडि गएर घुँडा टेके, साष्टाङ्ग दण्डवत गरे, अनि योसेफले के गर्यो भनेदेखि जीवनको रोटी दियो। त्यस्तै हामी येशूमा गएर विश्वास गर्यौँ, भरोसा गर्यौँ भने प्रभु येशूले पनि तपाईँलाई जीवनको रोटी दिनुहुन्छ। अनि त्यो रोटी दिए बाबा तपाईँ येशूलाई के चाहिँ दिनुहुन्छ, कति पैसा दिनुहुन्छ? त्यो पैसा प्रभुलाई चाहिँदैन, तर परमेश्वरले त्यो भुक्तानी पनि लिनुहुन्न। तर हामी के चाहिँ गर्नुपर्छ त? हामी कृतज्ञता प्रकट गर्नुपर्दछ, किनभने हामीले प्राप्त गरेका छौँ सित्तैमा। फेरि पनि तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, फेरि पनि शब्दहरूको दोहोरिएको छ, तिनीहरू डराए भन्ने। तिनीहरू डराए अर्थात् तिनीहरू केसँग डराएका थिए? उनीहरू आफ्नो नकमाएको कुरा प्राप्त गर्न डराएका थिए। उनीहरूले कमाएको थिएन जुन प्राप्त गरे, त्यसैले उनीहरू डराए। अनुग्रहले हामी सबैको परीक्षा लिन्छ। अनुग्रह भनेको योसेफले उनीहरूलाई अनुग्रह गरेका थिए, प्रेमका साथ उनीहरूले गरेका थिए, व्यवहार गरेका थिए। त्यसैले अनुग्रहले हामी सबैको परीक्षा लिन्छ। तिनीहरू आफ्नै अन्तस्करणसँग डराउँथे, आफ्नै आत्मासँग डराउँथे, आफ्नै गल्ती कमजोरी गरेको कारणले डराउँथे, आफ्नै नकारात्मक एटिच्युड भएको कारणले डराउँथे। तिनीहरू योसेफसँग डराउँथे। तिनीहरू किनभने जाँदाखेरि पक्रिन्छ भन्ने कुराहरू डराउँथे, किनभने योसेफले उनीहरूसँग प्रेमको भावले प्रस्तुत भएको थिएन, एउटा मालिकको जस्तो दासहरूसँग जस्तो प्रस्तुत हुनुपर्ने त्यस्तै थियो। त्यसले गर्दाखेरि उनीहरू डराउँथे। तिनीहरू फेरि पनि मिश्र देशमा जानुपर्ने थियो, त्यसैले डराउँथे। तिनीहरू चिन्न सकेनन् योसेफलाई। एक अर्थमा तिनीहरूले योसेफसँग मिलाप गर्नु अघि तिनीहरू डराउनु नै पर्ने थियो, जुन डरको कारण तिनीहरूले क्षमा मागी पश्चाताप गर्ने बाटो खुल्दथ्यो, डराउनु पर्थ्यो त्यो। त्यसकारण डर पनि एउटा के भनेदेखि जो कोही परमेश्वरसँग डराउँदैन उसले के गर्छ थाहा छ? जो कोही परमेश्वरसँग डराउँदैन उसले जे पाए त्यही गर्दछ। जुनसुकै जो कोही इसाई परमेश्वरसँग डराउँदैन भने, डरको बारेमा उसलाई थाहा छैन भने उसले उहाँसँग क्षमा पनि माग्दैन र पश्चाताप पनि गर्दैन, नियमित मण्डली पनि जाँदैन, प्रार्थना नगर्दा के चाहिँ हुन्छ र भन्छ, अनि परमेश्वरलाई आराधना पनि गर्दैन, हरेक बहाना बनाउँदछ, परमेश्वरको आदर गर्दैन, अनि त्यस्तो किसिमको गर्दछ। किनभने उसमा डर छैन, उसमा डर पैदा भएको छैन। तपाईँ हामी चाहिँ परमेश्वरसँग साँच्चै नै डराउनु पर्दछ। कसरी डराउनु पर्दछ? कि उहाँ भन्दा शक्तिशाली कोही छैन। डराउनु भनेको के हो? उहाँलाई अत्यन्तै आदर गर्नु, किनभने उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँसँग जो डराउँछ उसले उहाँबाट पाएको प्रशस्त आशिषबाट रमाउँदछ, किनभने शान्ति, आनन्द, बुद्धि, क्षमा, अनुग्रह उहाँको भयबाट मात्र आउँदछ भन्ने कुराहरू हितोपदेशको 9:10 बताउँदछ। त्यस कारणले आज हामीहरूको वचनबाट, यो परमेश्वरले दिनुभएको वचनबाट के हामी सिक्न सक्दछौँ त भन्दाखेरि साँच्चै नै परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई चिन्नु भएको छ। भलै तपाईँ हामी जतिसुकै बाइबल अध्ययन गरे तापनि परमेश्वरलाई हामीले पूर्ण रूपमा चिन्न सकेका हुँदैनौँ, तर परमेश्वरले तपाईँलाई र मलाई सम्पूर्ण रूपले 100%, 100% उहाँले चिनिसकेको हुनुहुन्छ। र त्यही अनुसारले कति बेला कुन खालको आशिष तपाईँलाई र मलाई पठाउनु पर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँले आफूलाई चिन्नुभन्दा तपाईँलाई परमेश्वरले नै बढी चिन्नु भएको कारणले उहाँले त्यो गर्नुहुँदछ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, मेरो योजना तिम्रो लागि हो, मैले तिम्रो लागि गरेको योजना तिमीहरूलाई तिम्रो भलोको लागि हो। तिमीले आफ्नै भलो के गर्दा भलो हुन्छ भन्ने थाहा पाउँदैन। आज धेरै मानिसहरूले आफूलाई भलो कसरी गर्दाखेरि, के गर्दा आफूलाई धेरै भलो हुन्छ भन्ने कुरा थाहा हुँदैन, आफ्नो भलोको लागि कस्तो योजना बनाउनु पर्छ भन्ने कुरा पनि थाहा हुँदैन। तर परमेश्वरलाई सम्पूर्ण कुरा थाहा हुँदछ, तपाईँको भलो के गर्दा हुन्छ भन्ने कुरा। त्यसैले हामी परमेश्वरमा समर्पित भयौँ, डरायौँ परमेश्वरसँग, परमेश्वरसँग हामी भरोसा गर्यौँ, विश्वास गर्यौँ भनेदेखि परमेश्वरले तपाईँको जीवनमा योजनाहरू बनाउन सुरु गर्नुहुन्छ। त्यो योजना परमेश्वरले बनाइसकेको छ अब इनफ्याक्ट वास्तवमा भने त्यो योजना तपाईँलाई दिनुहुन्छ, त्यो योजना अनुसार चलाउनुहुन्छ, त्यो योजना अनुसार तपाईँलाई परमेश्वरले हिँडाउनुहुन्छ। र किनभने तपाईँ परमेश्वरसँग डराउनु भएको छ, परमेश्वरलाई अत्यन्तै आदर गर्नुभएको छ भने तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएर तपाईँको जीवनै फलिफाप गर्नुहुन्छ, सफल गर्नुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट, परमेश्वरको वचनबाट आज हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। हुन त हामीले उत्पत्तिको पुस्तकबाट धेरै धेरै कुराहरू सिकिसकेका छौँ। उत्पत्तिको पुस्तक भनेकै एउटा पुरा बाइबल भनेर हामीले बुझ्न पनि सक्छौँ, किनभने सुरुदेखि अन्त्यसम्मका कुराहरू हामी हेर्न सक्दछौँ। यहाँनिर योसेफ एउटा येशूको चित्रको रूपमा, मुक्तिदाता र उद्धारकर्ताको रूपमा पनि हामीले हेरिराखेका छौँ भने यसबाट हामीलाई जुन परमेश्वरले सिकाउनु भएको कुरा छ, सबैले परमेश्वरको डर मानी परमेश्वरको महिमाको लागि आफ्नो जीवन अर्पण गर्नु नै सबैभन्दा महत्त्वपूर्ण र आवश्यक छ। हुन्छ, सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.